नमस्ते everyone guys, welcome back to my YouTube channel NCV Vlog। मैले अस्ति हजुरहरूलाई भनेकै थिएँ अर्घाखाँचीको मालारानी भिजिट गर्छु भनेर। सो आज म जाँदैछु। अस्ति बाइकमा तेल पनि राख्न पाएन, म बाइकमा तेल राख्नु छ अनि निस्किँदैछु। सो let's go guys, हेर्दै गर्नुहोला। पेट्रोल हाल्नुपर्छ अनि म निस्किँदैछु गाइज। हेलो, भरेर ल्याउनु भयो। म तेल हाल्नुपर्ने हुन्छ गाइज पहिला। यहाँ यसरी म माथिसम्म अङ्कल। पैसा कति अङ्कल? कल्पना रङ्दछ रिङ्दछ यति राम्री मान्छे नि सिङ्गल छ। म मालारानी आइसकेको अवस्था हो। Welcome to Malarani. म मालारानी आइरहँदा यहाँका विशेषताहरू के के छन् भन्ने कुरा यहाँका पुजारी अङ्कलहरू बुवाहरूसँग सोधेको छु। त्यो कुरा पनि म हजुर सामु राख्न चाहन्छु, किनकि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने यहाँका विशेषता के के हुन् थाहा पाइराख्नु पर्ने हुन्छ। सो म सोध्दैछु। त हजुरबाटै सुरु गरेँ पहिला। हजुरको नाम?
जीवलाल खनाल।
हजुर,
यस मालारानी मन्दिरको हालै मलाई पुजारी स्थापित गरेर राखेका छन् यहाँ।
हजुर।
यो मन्दिर हामीले सुन्नमा जहाँसम्म आउँछ 1862मा सम्मको रेकर्ड भेटियो भन्ने कुराकानी छन् यहाँ। तर शिलामा पनि लेखिएको छ 1862 भनेर। त्यहाँदेखि उताको हामीलाई रेकर्ड छैन। मेन हाम्रो यहाँ भनेको हाम्रो गाई खर्कनी मालारानी मन्दिर हाम्रो माथिबाट यहाँ गाई खर्कनीमा हामीले गाई लिएर छेक्ने ठाउँ भएको हुनाले यसलाई गाई खर्कनी भनेर मानिने हाम्रो मान्यता छ। मेन हाम्रो यहाँ जस्तै अब चैते दसैँमा नौ दुर्गासम्म बसिन्छ र बर्खे दसैँमा 13 दिनसम्म बसेर नित्य पूजा हुन्छ। बाँकी शिवरात्रिको यहाँ भव्य पूजा हुन्छ, भजन कीर्तनहरू पनि हुन्छ। त्यहाँबाट नभएर अब रामनवमीको दिन हाम्रो माथि मालारानी मन्दिरमा राम सीता लक्ष्मणको मूर्तिहरू बनाएर राखिएको छ। त्यहाँ गएर त्यहाँ भजन कीर्तन गर्ने, अब नाचगान गर्ने गरिन्छ माथि। और
त्यसै गरी यहाँका विशेषताहरू के के छन् त ल भनिदिनुहोस्, के के देख्न पाइन्छ मालारानी आइरहँदा?
यहाँका विशेषता सबभन्दा ठुलो मालारानी आइरहँदा यहाँ सबैभन्दा ठुलो विशेषता के भनेपछि हाम्रा यिनी लेख पुरुषका शिला, यो हामीले पुर्खौँदेखि हाम्रा जिजुबाजुहरूले मान्दै आएका यी शिला देखाइदिन सक्नुहुन्छ तपाईँले। यहाँ शिला छन्, गाई खर्कनीका शिला भए। जस्तै हाम्रो यहाँ शिलाका साथमा यहाँ बलिहरू नचढ्ने भएको हुनाले हामीले यहाँ बिचमा पार लाएर अलग पार्टिसन गरिदियो। यहाँ शिवजीको मूर्ति राखिएको छ, गणेशजीको मूर्ति राखिएको छ। हाम्रो होमकुण्ड यहाँ अब चैते दसैँमा 9 दिनसम्म र बर्खे दसैँमा 13 दिनसम्म हवनहरू हुन्छ। यहाँ हवन गर्ने ठाउँ हो। जस्तै हाम्रो शिवालय मन्दिर यो पर्सनल कसैले बनाएका हुन्, आफै आफ्नो व्यक्तिगत रूपले बनाएर उहाँहरूले हस्तान्तरण गर्नुभएको हो। जीवलाल खनाल अर्घाँची फलफुल्टीको सन्धिघरका।
हजुर।
और यो हाम्रो मन्दक, यहाँ हाम्रो डेली मालारानी हामीले भनेर मान्ने नै यहाँ। जस्तै तपाईँहरूको अब जस्तै घर गाई भैँसीहरू बिउँदाखेरि धुप, मालारानीको मेन विशेषता भनेको यहाँको पहिलेदेखिको धुप, धुप ल्याएर हामीले धुप हाल्ने ठाउँ भनेको यो। यहाँ हामीले धुप ल्याएर धुपहरू यहाँ चढाउने गर्छौँ। यहाँ हाम्रो धुप हाल्नलाई हाम्रो यहाँ धुप कुण्ड बनायौँ, त्यसमा ल्याएर धुप चढाउने गर्छौँ। जस्तै हाम्रो मेन महाकाली, जस्तै हाम्रो बलिको प्रथा छ यहाँ। बलिको प्रथा चल्दाखेरि हाम्रो महाकाली मन्दिर भनेर हामीले कालीको स्थापना यहाँभित्र छ। हामीले महाकाली मन्दिरमा यहाँ हामीले बलि यहाँ पानी पार्ने गर्छन्। अरू यहाँ पानी यहाँ कालीलाई पानी पारिसकेपछि हामीले बलि दिने काम माथितिर हुन्न। त्यसलाई अन्त साथमा शिवजीको मूर्ति भएको हुनाले यहाँ हामीले अलिकन चेन्ज ल्याएका हामी तलतिर यतातिर सारेका छौँ, देखाइदिन सक्नुहुन्छ। बलि दिने भनेर हामीले यहाँ मन्दिर लगेर यहाँ शिवजीको मन्दिरको नजिक नगर्ने भनेर हामीले बलि दिने तलतिरपट्टि गराएका छौँ। अरू यहाँको मान खास मेन बसचो भनेको यहाँको मनचिन्ते पानी,
हजुर।
जो तपाईँहरू यहाँ मन्दिर गुराँसको फेदमा पानी छन्, तिनी कहिल्यै सुक्दैन।
कहाँनिर अवस्थित छ यो? हजुर। हजुर।
हिउँद बर्खा जत्रै खडेरी परोस् सारा सुकम्बै होस्, तर यहाँ पानी मन्दिरमा पानी सुक्दैन। त्यो उहाँको जल ल्याएर आफ्ना हातमा जति आउँछ ल्याएर यहाँ हामीले गाईका पाइलाहरू भनेका छन्, त्यहाँ चढाएपछि आफ्नो मनोकामना आजसम्म भएको छ, मान्छेहरूले ल्याएर चढाउने गर्छन्। उहाँहरूको मनोकामना सिद्ध भएर नै हो, उहाँहरूले अगाडि प्रचार गर्दै जानुहुन्छ। त्यसो भएको हुनाले उहाँको जल ल्याएर यहाँ चढाएपछि मन्दिरको स्थापना, जस्तै हामीले बर्खे दसैँमा पहिला जल त यहाँबाट नै ल्याएर हामीले पूजा गर्छौँ। पहिला हाम्रो मन्दिर बनेको नै त्यहीका जलले हो। अहिले पानी हामीले पाइप लाइन आएको छ, पाइप लाइन आए पनि हामीले त्यहाँको जल ल्याएर यहाँ चढाउने गर्छौँ। जस्तै बर्खे दसैँमा लगभग 13 दिनसम्म जो हुन्छ, चैत दसैँमा 9 दिनसम्म यहाँबाट ल्याएर जल चढाउने गरिन्छ। यो हाम्रो मालारानी मन्दिरको मेन गाई खर्कनी भनेर हामीले यसलाई भन्छौँ। मालारानी भनेपछि हाम्रो 551 सिँढी चढेर जानुपर्छ माथि। माथि गएपछि बिचमा हाम्रो पिकनिक स्पट छ। पिकनिक स्पटबाट गएपछि माथि प्रतीक्षालय छन्। प्रतीक्षालय लगभग 213 सिँढी चढेपछि हाम्रो शिवजीको मूर्ति छ। मूर्ति भनेको भनेपछि 22 फुट अलगा मूर्ति छन्। मूर्तिमा गइन्छ माथि। मूर्तिबाट हाम्रो मेन मालारानी मन्दिर मूर्ति शिवजीको मूर्तिबाट देखिन्छ। पारतिर हेर्न सक्नुहुन्छ।
हस् हस्, thank you sir, thank you.
हस्त धन्यवाद।
हामी भिजिट गर्नेछौँ माथि पनि।
यो हाम्रो मनचिन्ते जल मन्दिरमा चढाउने जल लिन जाने बाटो हो। यहाँ सिँढी छन्, हेर्नु, सिँढीबाट गइन्छ। लगभग 70 सिँढी छन्। यो मनचिन्ते पानी भनेर हामीले यहाँ भनिन्छ जल। त्यो कहिले भरिएर पनि बग्दैन। यो बुट्टा हो, गुराँसको बुट्टा हो। यसलाई हामीले मनचिन्ते भनेर चिनिने गर्छौँ। गुराँसको बुट्टा हो। गुराँसको बुट्टामा फेदामा पानी छ। मन्दिर बनेको नै यहीँको जलले, त्यो भरिएर कहिले बग्दैन।
यो तपाईँले अहिले निकाल्नुहोस्, एक गाडी निकालेर जानुहोस्, आउँदा फेरि तपाईँको त्यति हुन्छ। तपाईँ यहाँ छन् भने त्यो बढेको देखिन्न, तपाईँ यहाँबाट जानु फेरि फर्केर आउँदाखेरि फेरि त्यति भएको हुन्छ।
हजुर।
यो मनचिन्त पानी यहाँको जल लगाएर हामीले गाईका पाइला भनेका छन् माथि, गाई खर्कनी भन्छौँ हामीले मेन गाईका पाइला बनाउने यहाँको हातमा यस्तो गराएर जल लगाएर गाईलाई यसरी चढाएपछि आफ्नो मनोकामना पुरा हुन्छ भन्ने मान्यता छ। जल लगाएर मन्दिर बनेको हो। यो पहिला खराले छाएको झुप्रो थियो अरे यहाँ, त्यो मन्दिरको गाह्रो भयो, पानी ठुलो आएर भत्किँदाखेरि यहीँका जलले हिलो मुछेर ढुङ्गे गाह्रो लाएर मन्दिर बन्न आउनु भएको छ पहिला।
हजुर। यति बेला म मालारानी क्षेत्रको माथि जाने सिँढीहरू देख्न सक्नुहुन्छ। यहाँको अवस्था र विशेषता के के छन् म बुझ्न जाँदैछु। यहाँ खासमा के हुन्छ विशेष गरी यहाँ?
यहाँ फुलपाती लिएर आउने दिन।
हजुर।
तिर।
मालारानीको यात्रा पनि सिद्धिनै लागेको छ। म टपमा छु, देख्न सक्नुहुन्छ मालारानीको। म झर्दैछु। यहाँ के के हुन्छ भन्ने कुरा पनि थाहा पाउनुभयो। आजको ट्रिप पनि बब्बाल भयो होइन। विशेष आज साथीहरू नभएको किसिमले रमाइलो राम्रै एकदम ज्ञानवर्धक भयो होइन। म अब झर्दैछु। फाइनल्ली गाइज मालारानीको यात्रा अब सिद्धिन आँटेको अवस्था हो। बन्दै रहेछ होइन। म पनि निस्किनु पर्छ, ढिला भइसक्यो। मालारानीबाट म निस्किँदैछु। Bye bye Malarani. भोक लागिरहेको अवस्था हो गाइज। अङ्कल तपाईँ हो? नास्ता के छ दाइ? चिकन पनि हुन्छ र? ल ल बनाउनु त के बनाउने यार, चाउमिनै खानु पर्छ। गाइज नास्ता आइसकेको अवस्था हो, खानुपर्छ अनि गइहाल्नुपर्छ। टाटा बाबाई, नेक्स्ट भिडियोमा भेट्नुपर्छ। बाई।